एन्टी करप्सनको मुभमेन्ट सुरु गरे, जुन मुभमेन्टले दलहरूको मुटु थर्क्यो। त्यो कुरा हामीले भन्नै पर्छ। किन भन्दाखेरि हाम्रो देशमा 2046 साल यता जो जो सत्तामा पुगे, सरकारमा पुगे, भ्रष्टाचार अति भएको, भ्रष्टाचारले हाम्रो देशलाई गाँजेकै हो, भ्रष्टाचारीहरूले देशलाई लुटेकै हो। दलका नेताहरू को कति पानीमा छन् म आज बताउन चाहन्न, तर नेताहरूमा पनि केही सचेतना, केही गम्भीरता, अब भ्रष्टाचार गर्नुहुन्न, अब जनताको लागि काम गर्नुपर्छ, जनप्रिय बन्नुपर्छ, जवाबदेही बन्नुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ भन्ने सोचहरू परिवर्तन भएको छ। मैले हेरेको छु, मैले धेरै नेताहरूसँग अन्तर्क्रिया गरेँ यो बिचमा, र मैले यही ठाउँबाट हो आनन्द प्रसाद पोखरेलजी र युवराज दुलालजी 23 र 24 गते जेनजीहरूको आन्दोलन भयो, 25 गते कर्फ्यू लागेको थियो र रिपोर्टर्स क्लबमा मैले एउटा अन्तर्क्रिया गरेँ जेनजीहरूको अगुवालाई बोलाएर। उनीहरूले मसँग भने के गर्ने, मैले भने तपाईँहरूको निकास के त मलाई दिनुहोस् रोड म्याप, मार्गचित्र भने मैले जेनजी नेताहरूलाई। उनीहरूले भने हामी यो संविधान खारेज गर्न चाहन्छौँ। मैले भने असम्भव। अन्तर्क्रिया कुरा है तपाईँलाई मैले भने, इन्फर्मल मिटिङको कुरा आज मैले खुलासा गरिरहेको छु। तपाईँले सुदन गुरुङलाई सोधे पनि हुन्छ, धेरै साथीहरू आउनु भएको थियो। पहिला हामी 1 घन्टा बस्यौँ, अघिल्लो दिन पनि बसेका थियौँ। देशलाई भ्याकुम बनाउनु पाइँदैन भन्ने मान्छे हो म देशलाई, किनभने 46 सालको मुभमेन्टमा पनि म जेनजी पुस्ताको अहिले जुन चर्चा भइराखेको छ, 14 वर्षको उमेरमा म जेल परेको पुस्ता हुँ प्रजातन्त्रको लागि। गणेशमान सिंहको घरमा एउटा मिटिङ थियो, त्यो मिटिङको एउटा प्रत्यक्षदर्शी रिपोर्टिङ गर्ने पत्रकार 2046 साल माघ 5, 6 र 7 गते व्यापक बहस भएको थियो। काङ्ग्रेस, कम्युनिस्ट, वामपन्थी सबै भारतीय नेताहरू, भारतीय सबै पार्टीका नेताहरू थिए त्यहाँ। नेपालमा प्रजातन्त्र ल्याउनको लागि त्यहाँ एउटा मुभमेन्ट थियो। चाक्सीबारी गणेशमान सिंहको घरको रिपोर्टिङ गरेर म आएको पत्रकार हुँ। लगातार मैले सिस्टमको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरिनँ। सिस्टमको लागि नेताहरूले गल्ती गर्नु होला, दलहरूले गल्ती गर्नु होला, तर दलीय व्यवस्थामा दलको विकल्प छैन। दलको विकल्प दलै हो, लोकतन्त्रमा लोकतन्त्र विकल्प लोकतन्त्रै हो। तर नेताहरू भ्रष्ट भए भन्ने कुरा चाहिँ जनताले भनेका छन्, मैले भने होइन। म त देशभरि घुमेको छु पछिल्लो समय। त्यसैले अब नयाँ सिराबाट हामीले जानुपर्छ। आनन्दजी, तपाईँ एमालेको आधिकारिक नेता हो। केपी शर्मा ओलीको दृष्टिकोण कसले बोल्छ एमाले भन्दाखेरि कि त शङ्कर पोखरेल कि त आनन्द पोखरेल भन्छ मान्छेहरूले, मलाई थाहा छ। आजको दिनमा अब जेनजीहरूको भावना अनुसार संविधानभित्रबाट सहमति खोज्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ। तर यो सरकारले चुनावको मिति घोषणा गरेको छ फागुन 21। म भन्छु दलहरू नयाँ जनादेश लिन जानै पर्छ, नयाँ जनादेश लिन जनताको बिचमा जानुपर्छ। जेनजी आन्दोलनपछि जेनजीहरूको भावना समेटेर नयाँ जनादेश लिनको लागि दलहरू अब जनतामा जाने कि नजाने, मेरो प्रश्न त हो। संसद पुनर्स्थापनाले समस्याको समाधान हुँदैन, तर मैले एउटा प्रस्ताव ल्याएको छु। ल, जेनजीहरूसँग म वार्तामा छु, मार्गचित्र मैले अस्ति पनि घोषणा गरेको छु एक ठाउँमा बसेर इन्फर्मल्ली। मैले के भनेको छु भने संसद पुनर्स्थापना गर्ने हो भने जेनजीलाई बहुमतमा पुर्याउनुपर्छ संसदमा। ल, तयार छ दलहरू, काङ्ग्रेस, एमाले, माओवादी सबै दल संसद पुनर्स्थापना तयार हुने, संसदबाट निकास खोज्ने हो, संविधान संशोधन गर्ने हो र जेनजीहरूकै सहमतिमा राष्ट्रिय सहमतिको सरकार बनाउने, सर्वपक्षीय सरकार बनाउने अथवा नागरिक सरकार बनाउने अथवा दलीय सरकार बनाउने, त्यसमा पनि वार्ता गरौँ ल, सहमति गरौँ, म जेनजीहरूलाई कन्भिन्स गर्छु ल। तर संसद पुनर्स्थापना गर्ने हो भने 60% जेनजी, 40% दल ल, मेरो प्रस्ताव छ ल, आउनुहोस्, तयार हौ न। जेनजीहरूको बहुमत हुनुहुन्छ पार्लियामेन्टमा। अब
सक्छन् जेनजीहरूले देश चलाउन सक्छन् त?
जेनजी भनेको युवा पनि हो नि त, म पनि हो जेनजी भने तपाईँ पनि हो। 40% दलहरू हुन्छन्, 60%मा सबै पर्छन्, नागरिक समाजका अगुवा पर्छन्, बुद्धिजीवी पर्छन्, जेनजी पर्छन्, सबैको सहभागितामा सर्वपक्षीय भनेको छु मैले। अझै पनि सर्वपक्षीय एउटा सम्मेलन गर्नु देशलाई निकास दिनु। अब आन्दोलन मुठभेड होइन, देशले आन्दोलन मुठभेड भयो सहन सक्दैन आनन्दजी। म त दुर्गा प्रसादलाई भनिरहेको छु, आज पनि भन्छु म, अब आन्दोलन होइन, निकास हो। वार्ता गर्नु, सहमति खोज्नुहोस्। देश ठुलो गम्भीर सङ्कटमा छ, हाम्रो देशको राष्ट्रियता सङ्कटमा छ। अस्ति बल्ल बल्ल बचेको छ है आनन्दजी, 24 गते नै हाम्रो देश ठुलो महासङ्कटमा गइसकेको थियो। त्यतिखेर दूरदर्शिता यदि दलहरूले नदेखाएको भए र राष्ट्रपति रामचन्द्र पौडेलले पहल नगरेको भए र जेनजीहरू पनि, रियल जेनजीहरू भन्छु म, उनीहरू पनि गम्भीर थिए। त्यसैले निकास पाएको देशले, नत्र यो देश ठुलो सङ्कटको भुमरी फसेको थियो, नेपालको अस्तित्व सङ्कटमा थियो। आज म एकदम छातीमा हात राखेर भनिराखेको छु, हामी खुसी हुनेवाला छैन। हाम्रो नेताहरूले भाषण गरेर मात्रै समस्याको समाधान हुँदैन। अब काम, एक्सन, भ्रष्टाचार अन्त्य, सुशासन, डेलिभरी, देश बनाउने, देशमा अब एउटा सहमति खोज्ने, राष्ट्रिय सहमति। दुईटा विकल्प छ। ल जेनजीहरूलाई पार्लियामेन्टमा ल्याउँ, संसद पुनर्स्थापना गरौँ, त्यसले संविधान संशोधन गरौँ, जेनजीहरूको सहभागितामा सरकार बनाउँ र चुनावमा जाउँ। ल पहिलो प्रस्ताव। दोस्रो प्रस्ताव होइन भने बिना शर्त दलहरू चुनावमा जाउँ, नयाँ जनादेश लिएर आउँ, अनि नयाँ जनादेश आइसकेपछि संसदमा बसौँ, छलफल गरौँ, अनि त्यसले के गर्ने नेपाललाई आमूल परिवर्तन गर्नलाई। त्यसपछि नयाँ पार्लियामेन्टमा आएका सांसदहरू बसेर छलफल गरौँ। ल देशलाई के गर्ने, विकास कसरी गर्ने, भ्रष्टाचारले कसरी कारवाही गर्ने, सुशासन कसरी दिने, डेलिभरी कसरी दिने, रोजगारी कसरी दिने, युवाहरूको भावना कसरी चाहिँ अब आत्मसात गरेर अगाडि बढ्ने, नेताहरू त्यसमा तयार हुनु पर्यो। काङ्ग्रेसको, एमालेको, माओवादीको अथवा भन्यो नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन हुँदैछ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको पनि महाधिवेशन हुँदैछ। अब छिट्टै तीनवटा पार्टीले अब नेतृत्व पुस्तान्तरण हस्तान्तरण गर्नु पर्यो। युवराजजी, अब तपाईँले पनि प्रचण्डलाई भन्न सक्नु पर्यो, तपाईँले छोड्नुहोस् भनेर म भनिरहेको छु। गगन थापाले शेरबहादुर देउवालाई छोड्नुहोस् भनेर भन्ने हुँदैन, छोडाउनुको लागि विकल्पहरू खोज्नु पर्यो। शेरबहादुर देउवाको भूमिका होला, तर अब भनेको युवा पुस्ता चाहियो देशमा। म आनन्दजीलाई भन्छु, ल तपाईँ आउनुहोस्, एमालेको अध्यक्ष बन्नुहोस्, तपाईँ योग्य मान्छे हुनुहुन्छ, अब आउनुहोस्। केपी शर्मा ओली 11 वर्ष त उहाँले पार्टीको नेतृत्व गर्नुभयो नि त। अब उहाँले अभिभावक भएर सबैलाई चाहिँ समेटेर देशको समग्र विकासमा लागौँ न। अब नेताको अग्नि परीक्षा भइसक्यो, कुन नेताले कति काम गर्नुहुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। त्यसैले आज दुईटा विषयमा आनन्दजी, युवराजजी, संसद पुनर्स्थापना कि निर्वाचन, निर्वाचन किन र के का लागि, संसद पुनर्स्थापना किन र के का लागि। तपाईँहरू एउटा संसद पुनर्स्थापनाको नेता यहाँ हुनुहुन्छ, एउटा चुनावको नेता यहाँ हुनुहुन्छ। एउटा चुनावमा जानुपर्छ। नेपाली कम्युनिस्ट पार्टीले स्पष्ट रूपमा भनिसक्यो निर्वाचन, निर्वाचन, निर्वाचन। एमाले भनिरहेको छ संसद पुनर्स्थापना, पुनर्स्थापना, त्यसमा काङ्ग्रेसको साथ पनि एमाले खोजिरहेको छ। यो दुईटा बहसको आज हामी केन्द्रबिन्दु गर्दैछौँ। संसद पुनर्स्थापना किन र के का लागि, त्यो कुरा जस्टिफाई गर्नु पर्यो आनन्दजीले। अहिलेको सरकारले चुनाव गराउन सक्छ कि सक्दैन, त्यो कुरा युवराजजीले जस्टिफाई गर्नु पर्यो, सुशीला कार्कीले त्यो सरकारले। र जेनजीहरूको भावना अनुसार दलहरू अगाडि बढ्ने कि नबढ्ने, भ्रष्टाचारलाई कारवाही गर्ने कि नगर्ने। युवराज दुलालजी नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीको नेता।
धन्यवाद ऋषिजी, पत्रकार साथीहरू। अब यहाँ केही विषय यो खास गरिकन जेनजी आन्दोलनपछि दलहरूको अबको बाटोको सन्दर्भमा जेनजी आन्दोलनले उठाएका विषयहरूको सवालमा ऋषिजीले केही प्रश्नहरू उठान गर्नुभएको छ। त्यसमा म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सबभन्दा पहिला गत भदौ 22 र 23 गते, 23 र 24 गते भएको जेनजी आन्दोलन पछि देशको अवस्था तपाईँले राख्नुभयो जस्तै बिल्कुल रूपमा नयाँ अवस्थामा हामी आइपुगेका छौँ। जेनजी आन्दोलन अगाडि नेपालमा राजनीतिक दलहरूमा शक्ति निहित थियो, धेरै नै शक्तिशाली थिए, जनताको सार्वभौम सत्ता नेपाली जनतामा निहित थियो र त्यो सार्वभौम सत्ताको प्रतिनिधित्व राजनीतिक दलहरूले चुनावका माध्यमबाट प्राप्त गरेका थिए। तर 23 र 24 को जेनजी आन्दोलनपछि हामी सबैलाई थाहा छ, एकपल्ट राजनीतिक शक्ति शून्यता जस्तो स्थितिमा नेपाल पुग्यो।
र हामीले के बुझ्नुपर्छ भने जेनजी आन्दोलन खास गरिकन राजनैतिक रूपमा आन्दोलन गरेर सत्ता पल्टाएर सत्ता सञ्चालन गर्ने उद्देश्यबाट प्रेरित थिएन, त्यो योजनामा पनि थिएन। खास गरिकन तत्कालीन सरकारको ले सृजना गरेको वातावरण, देशमा मौलाएको चरम भ्रष्टाचार, व्यथिति, विसङ्गति र एक हिसाबले भन्ने हो भने दोष कसमा जान्छन्, कुन कुन पार्टीमा जान्छ, म त्यतातिर अहिले जान चाहन्न। देशमा मौलाएको विकृति, विसङ्गति र कुशासनको कारणले आम नेपाली जनतामा पैदा भएको एउटा आक्रोश एकातिर र अर्कोतिर 81 सोसल मिडियामाथि भएको प्रतिबन्धको दुईटा कारणले जेनजी पुस्ताले सोसल मिडिया खुल्नुपर्छ र सुशासन देशमा कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भन्ने दुईटा नारा लिएर जेनजी पुस्ता चाहिँ आन्दोलनमा आएको थियो। र आन्दोलनमा आइसकेपछि उहाँहरूले आन्दोलनपछि जुन राजनीतिक शक्ति शून्यताको अवस्थामा पुग्यो, त्यसपछि मानौ कि जेनजी पुस्ताले अब देश चलाउनु पर्छ भने जस्तो एउटा वातावरणको बिचमा सबै पक्षले जेनजीलाई तिमीहरूको एजेन्डा के छ, सरकार कसरी चलाउँछौ भन्दा हाम्रो प्रत्यक्ष कार्यकारी पनि हाम्रो एजेन्डा छ भनेर उहाँहरू आउनुभयो। र त्यो राजनीतिक शून्यताको बिचबाट सम्पूर्ण शक्तिहरू, देशका सबै शक्तिहरूले, म चाहिँ के भन्छु भने सबै नेपाली राष्ट्रवादी शक्ति हो, यो एउटा धारणा हामीले अब स्थापित पनि गर्नुपर्छ। सबै नेपालीमा भएको राष्ट्रियताप्रतिको एउटा माया मोहका कारणले नेपाललाई बचाउनुपर्छ भन्ने एउटा दृष्टिकोण भएको कारणले 27 गतेको एक रातिको एकदमै डरलाग्दो अवस्थामा सबै पक्षहरूको केही न केही योगदानका कारणबाट नेपालमा संविधानलाई पनि बचाउने र त्यो राजनीतिक शून्यताको अवस्थाबाट, सरकार विहीनताको अवस्थाबाट नेपाललाई पनि बचाउने अवस्थामा एउटा सरकार बन्यो, अन्तरिम सरकार, जसलाई म्यान्डेट दिएको छ निर्वाचन गराउने, विघटित प्रतिनिधि सभाको निर्वाचन गराउने। हामी सबैलाई थाहा छ प्रतिनिधि सभाको विघटन संविधानमा लेखिए अनुसार भएको होइन, संविधानमा लेखिए अनुसार प्रतिनिधि सभाको विघटन भएको होइन। प्रतिनिधि सभाको विघटन संविधानको आँखाबाट हेर्दाखेरि गैर संवैधानिक हो, तर आन्दोलनको आँखाबाट हेर्दाखेरि नेपालमा एउटा आन्दोलन भएकै हो। त्यो आन्दोलनले राजनीतिक दलहरूलाई शक्ति शून्यतामा पुर्याएकै हो र त्यो शून्यताको अवस्था र संविधान बचाउनुपर्छ भन्ने पक्षको बिचमा विन विनको सिचुएसनमा नयाँ सरकार बनेको हो। त्यो सरकार चाहिँ चुनाव गराउने र फ्रेस म्यान्डेट ल्याउने शर्तमा त्यो चुनाव सरकार बनेको हो। त्यसकारणले नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट दृष्टिकोण के छ भने जेनजी आन्दोलनपछिको यो अवस्थामा हामी निर्वाचनमा जानै पर्छ, देश निर्वाचनमा देशलाई लानै पर्छ र फ्रेस म्यान्डेट ल्याएर हामीले सरकार सञ्चालन गर्नुपर्छ। जहाँसम्म अहिले नेकपा एमाले, कङ्ग्रेस लगायत भित्र चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको पनि कुरा उठिराखेको छ। प्रतिनिधि सभाको पुनर्स्थापनाबाट अहिलेको समस्याको समाधान हुँदैन। उहाँले राख्नुभएको असंवैधानिक विघटन भन्ने कुरामा मेरो असहमति छैन, तर अहिले प्रतिनिधि सभा पुनर्स्थापना गरेर समस्याको समाधान हुँदैन। किन हुँदैन भने प्रतिनिधि सभा, अहिलेको प्रतिनिधि सभामा पहिलो नेपाली काङ्ग्रेस र दोस्रो ठुलो पार्टी नेकपा एमाले मिलेर पहिलो पार्टीले काँध थाप्ने र दोस्रो पार्टीले सरकारको नेतृत्व गरेको अवस्था अहिले हो। शेरबहादुर देउवाको काँध थाप्ने र केपी शर्मा ओलीले नेतृत्व गरेर चलाएको सरकारलाई यो देशले नमानेर बर्खास्त अथवा एक हिसाबले बाहिर गएको अवस्थामा हामी यही प्रतिनिधि सभा पुनर्स्थापना गरेर सरकार बनाएर फेरि समस्याको समाधान गर्छौँ भन्ने कुरा भनेको देशभित्र अस्थिरता निम्त्याउन चाहने शक्तिहरूलाई एउटा स्पेस दिनु, देशभित्र अस्थिरता अझै बढाउन दिनु, अन्यलता अझै बढ्ने एउटा अवस्था हुन्छ। त्यसकारणले हामीले केही सम्झौता गरेर, कम्प्रोमाइज गरेर हामी निर्वाचनमा जानुपर्छ। ऋषिजीले राख्नुभयो जस्तो यो सरकारले चुनाव गराउन सक्छ भन्ने सवालमा सरकारले चुनाव गराउन सक्नुपर्छ। सरकारको अहिलेको जुन तरिका छ, तौर तरिका कमजोर छ। राजनीतिक दलहरूलाई सकेसम्म पाखा लाउने, त्यति धेरै रेस्पोन्स नगर्ने खालको चाहिँ जुन प्रवृत्ति अहिले सरकारमा धेर थोर देखिराखेको छ, त्यसरी चाहिँ चुनाव हुँदैन। सरकारले देशका सबै दलहरूसँग चाहिँ संवाद गर्नुपर्छ, दलहरूलाई विश्वासमा लिनुपर्छ, किनभने चुनावमा प्रतिस्पर्धा गर्ने दलहरूले नै हो। लोकतन्त्रमा दल चुन्न पाउने, चुनिने जनताको अधिकार हुन्छ, नागरिकको नैसर्गिक अधिकार हुन्छ। त्यसकारणले सबै दलसँग चाहिँ समदूरीमा, समनिकटतामा एउटा सम्बन्ध राखेर सरकारले दलहरूको सल्लाहमा परामर्श लिएर एउटा वातावरण बनाएर चुनाव गराउनुपर्छ। त्यतातिर यो सरकार जानुपर्छ भन्ने मलाई लाग्छ, नेपाली कम्युनिस्ट पार्टीलाई लाग्छ। त्यसकारणले चुनाव नै अबको एउटा उत्तम विकल्प र निकास हो। र जहाँसम्म अहिले जेनजी आन्दोलन लगायत नेपालमा उठेका थुप्रै कुराहरू छन्, खास गरिकन भ्रष्टाचारका सवालमा नेपाल अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार झन्डै 107औं स्थानमा भ्रष्टाचारको हामी त्यति पछाडि छौँ। धेरै धेरै भ्रष्टाचार हुने देशहरूमध्येमा हामी छौँ, 180 देशमध्ये 107औंमा हामी छौँ। त्यो भनेको धेरै नै नराम्रो। त्यसकारणले नेपालमा को पार्टीको नेता भ्रष्टाचारी भयो भन्दा पनि मेरो दृष्टिकोण र मेरो बुझाइमा के हो भने हाम्रो समाज नै भ्रष्ट छ, हाम्रो सिस्टम नै भ्रष्ट छ। यो भ्रष्ट सिस्टम र भ्रष्ट समाजबाट एकाध मान्छे राम्रो निस्किने हो, तर अधिकांश मान्छेमा कहीँ न कहीँ भ्रष्ट एउटा चिन्तन शैली छ। त्यसकारणले हामी भ्रष्टाचारका विरुद्धमा निर्मम बन्ने एजेन्डा बोकेर हामी जानुपर्छ। दुईटा कुरा नेपालमा नेपालका सबै दलहरूले बोक्नुपर्ने कुरा, एउटा भ्रष्टाचारका विरुद्धमा सबै दल निर्मम हुने र भ्रष्टाचारलाई अन्त्य गर्ने खालको प्रणाली विकास गर्ने कुरामा हामी सहमत हुनुपर्छ। र दोस्रो कुरा हाम्रो भूराजनैतिक अवस्थिति जस्तो छ, नेपाल के अरे भारत र चीन दुईटा शक्तिशाली राष्ट्रको बिचमा र विश्व शक्ति केन्द्रको पनि नजर पर्ने, उसका पनि आफ्ना इन्ट्रेस्टहरू हुने ठाउँमा हामी जहाँ छौँ, जुन जियो पोलिटिकल सिचुएसनमा नेपाल चाहिँ अवस्थिति छ, त्यस्तो ठाउँमा चाहिँ अगाडि बढ्नको लागि परराष्ट्र नीति हामी सबै दलको एउटै हुनुपर्छ। नेपालको परराष्ट्र नीति नै सबै दलको चाहिँ परराष्ट्र नीति हो भन्ने खालको हामीले सामूहिक परामर्शबाट सर्वपक्षीय सर्वदलीय छलफलबाट एउटा निर्णय गर्नुपर्छ। र कुनै दल आउँदा कुनै देशलाई चिडाउने, कुनै देशलाई खुसी पार्ने खालको जुन परिस्थिति हाम्रो सिर्जना भइराखेको छ र एक दलले अर्को दललाई चाहिँ अराष्ट्रवादी भन्ने, राष्ट्रघाती भनेर आरोप प्रत्यारोप गर्ने र देशभित्रको शक्तिलाई कमजोर बनाउने खालको जुन हामी अस्वस्थ प्रतिस्पर्धा गरिराखेका छौँ, यसबाट वैदेशिक शक्तिहरूलाई हामीले निम्त्याइराखेका छौँ। यो विषयको नेपालमा अन्त्य हुनुपर्छ। त्यसकारणले मैले भने एउटै परराष्ट्र नीति, साझा परराष्ट्र नीति, नेपाली परराष्ट्र नीति नै सबै दलहरूको परराष्ट्र नीति हुने, राष्ट्रियताको सवालमा हाम्रो एउटै एजेन्डा हुने र सुशासन कायम गर्ने, सिस्टम बसाल्ने, लोकतन्त्रलाई मान्ने एउटा प्रणालीमा हामी जानुपर्छ। हाम्रो त कस्तो छ भने जसरी हुन्छ सरकार ढाल्ने आफू जाने, जसरी हुन्छ सरकार ढाल्ने हामी जाने, आफ्नै पार्टीको सरकार ढालेर भए पनि सरकारमा जाने खालको प्रणाली जो छ यस्तो हुनु हुँदैन। राजनीति स्थायित्वको लागि चाहिँ एकपल्ट निर्वाचित भइसकेको कुनै दलले बहुमत ल्याउँछ अथवा कसैको गठबन्धन बहुमतबाट सरकार बन्छ भने त्यसलाई त्यो कार्यकाल चाहे त्यसले राम्रो काम गरोस् चाहे नराम्रो काम गरोस्, त्यसलाई काम गर्न दिने र आवधिक रूपमा त्यसलाई जनताले निर्वाचित गर्ने या तिरस्कार गर्ने भन्ने प्रणालीबाट राजनीतिक स्थायित्व कायम गरेर जान सकिन्छ। र हाम्रो निर्वाचन प्रणालीमा पनि केही दोषहरू छन्, हामी सबैलाई थाहा छ। निर्वाचन प्रणाली असाध्यै खर्चिलो छ। हाम्रो निर्वाचन प्रणालीमा असल राजनीतिकहरूले जित्ने कुरा धेरै नै गाह्रो छ, त्यो अपवादको रूपमा मात्रै हो, जसले चाहिँ सामदाम दण्डभेद सबै खर्च गरेर विभिन्न खालको चाहिँ शक्तिहरू प्रदर्शन गर्न सक्छ, उसले चुनाव जितेर आउने र शुद्ध राजनीतिकै व्यक्तिभन्दा गैर राजनीतिक पृष्ठभूमिका, व्यावसायिक पृष्ठभूमिका, अन्य इन्ट्रेस्ट हुनेहरू चाहिँ बढी नीति निर्माणको तहमा र सरकारको तहमा हुने भएको कारणले अहिलेको अवस्थालाई हामी सुधार्न सक्दैनौँ। त्यसकारणले यो अवस्थालाई सुधार्नको लागि हामीले यो निर्वाचन प्रणालीमा पनि पुनर्विचार गरेर जानुपर्छ। र हामीले भन्दै आएका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी, मेरो व्यक्तिगत धारणा त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि होइन, राष्ट्रपति, किन भन्दा दुई दुईवटा पद पनि सिर्जना गर्न जरुरी छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीबाट हामी जानुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी जानुपर्छ र विज्ञहरूबाट चाहिँ मन्त्री बनाउने एउटा पद्धतिमा हामी गयौँ भने नीति निर्माताको तह छुट्टै हुन्छ, कार्यान्वयन गर्ने व्यक्तिहरू एक्सपर्टहरू हुन्छन् र देशलाई एउटा तरिकामा लान सकिन्छ कि यही व्यवस्थाभित्रबाट एउटा बहसको विषय बनाएर कुनै एउटा दलको एजेन्डा होइन, सबैको एजेन्डा बनाएर हामी जान सक्यौँ भने र राष्ट्रलाई केन्द्रमा राखेर अब हामी को कहाँ हुन्छौँ राजनीतिमा त्यो ठुलो कुरो भएन। हाम्रो देश हामी कसरी बचाउँछौँ र देशलाई हामी कसरी अगाडि लान्छौँ भन्ने कुरा ठुलो कुरा भयो। र मैले यसलाई के भनेको छु भने राजनीतिक दलहरूमा पनि अब मैत्रीपूर्ण प्रतिस्पर्धा हुनुपर्छ, अस्वस्थ प्रतिस्पर्धा होइन। जुनसुकै पार्टीमा हो राम्रो मान्छे आयो हुन्छ, राम्रा मान्छेहरू राजनीतिमा आउनु पर्यो, राम्रा मान्छेहरू जनप्रतिनिधि बनेर आउनु पर्यो र त्यस्तो राम्रा विज्ञ र जनताप्रति समर्पित राजनीतिकहरूको नीति निर्माण तह त विधायिका बन्नु पर्यो र विषयगत विज्ञहरूको चाहिँ सरकार बन्नु पर्यो। यसरी शक्ति सन्तुलन पनि हुन्छ र यसबाट देशले निकास पाउँछ। नेपाली कम्युनिस्ट पार्टीको दृष्टिकोण पनि यही हो र यसबाटै हामीले अग्रगमनतर्फ सोचेर पश्चगमन अथवा पछाडिपट्टि फर्केर समस्याको समाधान खोज्ने होइन। हामीले केही कुरा सेक्रिफाइस गरेर, हामीले सेक्रिफाइस, दलहरूले सेक्रिफाइस गर्ने भनेको संविधान केही थोरै मिचिएको छ, त्यो मिचिएको कुरालाई संविधान बचाउनको लागि, राष्ट्र बचाउनको लागि हामीले त्यसमा सम्झौता गरेर हामी अगाडि जाने कुरामा जानुपर्छ। जहाँसम्म जेनजीको कुरा छ, जेनजी मैले अघि नै भने कुनै राजनीतिक दल एउटा दल होइन जेनजी भनेको। जेनजी एउटा निश्चित अवधिमा जन्मेका अथवा अहिलेको सूचना प्रविधिको पुस्तामा जन्मिएका, सूचना प्रविधिसँगै हुर्किएकाहरूको पुस्ता हो। हामी जेनजी होइनौँ, जेनजी त्यो तिनीहरू मात्रै हुन्।
हामी युवा हुन सक्छौँ। त्यसकारणले जेनजीहरू भनेर सुदन गुरुङ जस्ता मान्छेहरू अराजनैतिक, गैर जिम्मेवार र कुनै विषयको ज्ञान नभएको, न जेनजीको प्रतिनिधित्व गर्ने यस्तो खालको प्रवृत्तिहरूलाई पनि हामी राज्यमा स्पेस दिएर हामी निकास दिन सक्दैनौँ। त्यसकारणले कसैले कमजोरी गर्यो भनेर त्योभन्दा पनि खराब मान्छेलाई ल्याएर त्यसको चाहिँ प्रतिस्थापन हुन सक्दैन। त्यस्ता गलत प्रवृत्तिहरूलाई हामीले फेरि निरुत्साहित गर्नुपर्छ र तिनीहरूलाई निरुत्साहित गर्नको लागि यो जेनजी आन्दोलनपछि राजनीतिक दलहरूको चेत खुल्नै पर्छ, हामी सबैको खुल्नुपर्छ र हामी सबैले आफ्ना अनुहारहरूमा केही फोहोर मैला लागेका छन् भने हामीले आफ्ना अनुहारहरू पुछेर पखालेर हामी अगाडि बढ्नुपर्छ, ऐना पखालेर होइन। अरूलाई आरोप प्रत्यारोपण गरेर अगाडि जाने अवस्था पनि छैन। मलाई लाग्ने अहिलेको राजनीतिलाई सफा गर्ने जिम्मा दलहरूकै हो, अहिलेको राजनीतिलाई सफा गर्ने जिम्मा आम नागरिकको हो र अहिलेको राजनीतिलाई सफा गर्ने जिम्मा आउँदो निर्वाचनमा मतदान गर्ने मतदाताहरूको हो। सबै मैले भने नागरिक, उम्मेदवार अथवा मतदाता सबै राम्रो भएर मात्रै देश राम्रो हुन्छ। म यति नै कुरा राख्न चाहन्छु। धन्यवाद।
क्लबका अध्यक्ष ऋषि धमला, मेरा मित्र युवराज दुलाल, नेपाली कम्युनिस्ट पार्टीका नेता, सबै पत्रकार साथीहरू, हार्दिक अभिवादन। रिपोर्टर्स क्लबमा जेनजी आन्दोलनपछि म पहिलोचोटि आउँदैछु। धेरैपल्ट बोलाउनु भएको थियो ऋषिजीले, ऋषि थपलियाले, म आउन सकिनँ। आज म यहाँ उपस्थित भएको छु र ऋषिजीले सोधेका प्रश्नलाई म आफ्नो ठाउँबाट उत्तर दिने प्रयत्न गर्छु। सर्वप्रथम त भदौ 23 गते जुन जेनजी आन्दोलन भयो, म भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा म 1 बजेसम्म माइती घरबाट बानेश्वरसम्म म थिएँ र म पैदल यात्रा गरेर हिँडेको थिएँ। म जेनजी आन्दोलनलाई 1 बजेसम्मको जेनजी आन्दोलनलाई मेरो समर्थन र उहाँहरूले पनि आन्दोलन सकियो भनेर उहाँहरूले समापन गरिसकेको स्थिति थियो। त्यस आन्दोलनको म समर्थकको रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। जब कोटेश्वरतिरबाट एउटा अत्यन्त ठुलो जत्था, बुद्धनगरबाट मोटरसाइकल चढेको जत्था आइसकेपछि त्यो विध्वंसको रूपमा परिणत भयो। म त्यसलाई घृणा गर्छु र आन्दोलनमा जुन 19 जना मान्छे मारिए, म तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र जेनजी आन्दोलनले उठाएका मुद्दा नयाँ मुद्दा होइन। नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालले अगाडि सारेका मुद्दा हुन् 6 सालमा। राष्ट्रियताको प्रश्न, लोकतन्त्रको प्रश्न, सुशासनको प्रश्न, भ्रष्टाचारको विरुद्धको प्रश्न पुष्पलालले उठाएका मुद्दा हुन्। त्यसैले मैले भन्ने गरेको छु, जेनजीहरूले उठाएको मुद्दा नेपाली कम्युनिस्टहरूले उठाएका मुद्दा थिए र लामो 2046 सालको जनआन्दोलन, 62-63को लोकतान्त्रिक आन्दोलन, यसमा जुन मुद्दाहरू उठाएका थिए ती मुद्दालाई दलहरूले बिर्से र जेनजी आन्दोलन मार्फत ती मुद्दाहरूलाई फेरि उजागर गरेर सबैलाई झकझक्याउने काम गरेको छ, नयाँ चेतनालाई दिने काम गरेको छ। यसरी राजनीतिक दललाई पनि र सिङ्गो मुलुकलाई हिजो पुष्पलालले उठाएका मुद्दालाई नयाँ ढङ्गले उठाउनको लागि जुन वातावरण तयार भयो, त्यसको लागि म जेनजी साथीहरूलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। अब रह्यो किन 2 बजेपछि त्यो विग्रह भयो? कुनै पनि घटना हुनलाई दुईवटा कारण हुन्छ, एउटा आधारभूत कारण र एउटा तत्कालीन कारण। आधारभूत कारण हुनको लागि मुलुकमा निकै अगाडिदेखि नै अराजकता फैलाउने तागतहरू, राजावादीहरू र आतङ्क फैलाउने शक्तिहरू एक ढङ्गले यो व्यवस्था, यो सरकार, यो राष्ट्रप्रति एउटा चाहिँ गम्भीर चुनौती दिएर दलहरूलाई आक्रमण गर्दै थिए। त्यसैले एउटा मास जनमत राजावादी राजा समर्थकहरू, किन यो जेनजी आन्दोलनमा राजावादी र राप्रपालाई काहीँ छोएको छैन, काहीँ टच भएको छैन, रासपाको कुनै केही बिग्रिएको छैन, अरू दलहरूको मात्रै गएको छ। त्यो तागत यो मुलुकलाई र गुमराह गरेर मुलुकलाई कोल्याप्स गर्ने, संविधानलाई कोल्याप्स गर्ने एउटा बाटोमा अगाडि राखेको थिए। राजा आऊ देश बचाऊ भन्दै थिए। त्यो एउटा तागत हो जसले यो स्थिति उकास्ने काम गर्यो।
दोस्रो, म ड्यु रेस्पेक्ट युवराजीलाई, दलकै नेताहरू सदनमा भन्न लाग्नुभयो, आवेशमा, आक्रोशमा अथवा तत्कालीन सरकार केपी ओलीको विरुद्धमा आक्रोशमा भन्न लाग्नु, यो मुलुकमा बङ्गलादेश हुँदैछ, नेताहरूको घर जल्दैछन्, सिंहदरबारमा आगो लाग्दैछ भनेर तत्कालीन प्रतिपक्षी दलको नेता प्रचण्डजीले अभिव्यक्त गर्नुभयो। उहाँले कसरी भन्नुभयो थाहा छैन, तर निष्कर्ष त्यहीँ पुग्यो र त्यो काहीँ न काहीँ छलफल भएको थियो, छलफल भएका कुरा खुसी हुन्। त्यसले पनि यो विध्वंसको लागि चाहिँ प्रेरित गरेको कुरा प्रचण्डजीले स्वीकार गर्नुपर्छ। त्यो अहिले पनि सदनमा रेकर्डेड छ। मैले कुनै बाहिरको कुरा भने होइन, मैले आरोप लगाएको होइन। म प्रचण्डजीलाई आरोप लगाउन चाहन्न, किनभने प्रचण्डजी र म त एउटै कलेज पढेको, रामपुरको कृषि क्याम्पस पढेको मान्छे हो, समय अवधि मात्रै फरक हो। म आइएससी पढ्दाखेरि उहाँ छैटौँ सेमेस्टरमा हुनुहुन्थ्यो। हामी त्यति बेलादेखिका साथी हौँ। मैले पहिलोचोटि भेट्दाखेरि प्रचण्डजीले भन्नुभयो रामपुरको आनन्द पोखरेल होइन भनेर उहाँले मलाई भन्नुभएको थियो। हामी त एउटै कलेजको अल्मुनाई हौँ, त्यसले मलाई उहाँलाई आरोप गर्नु। तर उहाँको अभिव्यक्तिले जुन अराजकता मचाउने चाहनेहरू, मुलुकलाई अस्थिरता बनाउन चाहनेहरू, भू राजनीतिक ढङ्गले मुलुकलाई तहस नहस गर्न चाहनेहरू त्यसले बल पुगेको थियो एउटा प्रतिपक्षी दलको नेताले त्यो कुरा उठाउँदा। त्यसपछि यो अहिलेको डिजिटल प्लेटफर्म जसले नकारात्मक बिम्ब तयार गर्न काम गरिरहेको थियो, त्यो बिम्बले पनि यो ठाउँ पुग्यो। त्यसपछि विदेशी तागत, टिओबीहरू यो आन्दोलन घुसपेट भएका पेस्तोल बोकेका पनि देखिए। त्यसले गर्दाखेरि यो विध्वंसात्मक कुरालाई जेनजी आन्दोलनको मैले पहिले पाटोको न्याय गरिसकेको छु, किन मैले उहाँलाई सम्मान गरेँ। त्योभन्दा पछि 2 बजे पछि र 24 गते जुन खालको घटनाहरू घटे, त्यो घटना घटाउनलाई स्वाभाविक रूपमा त्यो आतङ्कवादी घटना थियो, अराजकवादी घटना थियो र यहाँसम्म कि पुलिसहरूलाई वर्दी फुकालेर कुटेर मारेर हत्या गरेको स्थिति थियो र संसद भवन जलाइएको स्थिति थियो, सिंहदरबार जलाइएको स्थिति थियो, सर्वोच्च न्यायिक निकायहरू जलाइएका स्थिति, हाम्रा घरहरू जलाइएको स्थिति थियो। त्यो कुनै क्रान्ति हो, कुनै परिवर्तन हो, कुनै त्यसो सन्देश छ, कुनै मुद्दा छ? छैन। त्यो आतङ्कवाद र विध्वंसको मात्रै कुरा छ। जो जो तागत यो विध्वंस मचाउनको लागि बाहिर निर्देशकबाट परिचालित, निर्देशकबाट चलाए, केही मान्छे त्यसका गोटी बने, भाडाका टट्टु बने, देशलाई यो खन्ना र कमजोर अवस्था पुग्यो, यो संविधानलाई कोल्याप्स गर्ने तहमा आइपुगेको स्थिति हो। त्यसले गर्दा हामीले जेनजी आन्दोलन र यो विध्वंसलाई बेग्ला बेग्लै बहस र विश्लेषण गरेनौँ भने जेनजीप्रति अन्याय हुन्छ। म जेनजी होइन, 19 वर्ष 9 महिना जेल, 19 वर्षको उमेर 9 महिना जेल बसेको मान्छे, तत्कालीन नेकपा माले चुनावमा भाग लिँदाखेरि 43 सालमा जनपक्षी प्रधान पञ्च भएर बसेको मान्छे, जति प्रधान पञ्च हुँदा 23 पटक म हिरासतमा बसेको छु। त्यो उमेर समूह जुन छ, त्यो उमेर समूहदेखि म राजनीति गरेको मान्छे, त्यो युवाहरूको कस्तो खालको मनोभावना हुन्छ भन्ने कुरा मैले राम्ररी बुझेको छु। त्यसो भएको कारणले यी चिजहरूलाई हामीले अहिलेसम्म छुट्याएर विश्लेषण गरेनौँ र तत्कालीन जेनजी मुभमेन्ट भने र आधारभूत रूपमा यी कुराहरूको जिम्मेवार थिए भन्ने कुरा म राख्न चाहन्छु। अब रह्यो म लामो पृष्ठभूमि बाँधेँ, यति भनिसकेपछि अहिले चुनावमा जानुहुन्छ कि हुँदैन र पार्लियामेन्ट पुनर्स्थापना गर्नु के हो, पहिले यो स्थिति के हो भनेर विश्लेषण गर्छु। वर्तमान राजनीतिक परिस्थिति के हो भनेर विश्लेषण गर्छु। वर्तमान राजनीतिक परिस्थितिमा प्रतिगमन हो, सफकु हो र आतङ्कवादी क्रियाकलापसँग झुकेको स्थिति हो। सिङ्गो संरचना झुक्यो, सरकारमा त सिङ्गो राज्य व्यवस्था राज्य सत्ता झुक्यो। त्यसैले पहिले विश्लेषण गर्छु यो कु हो, गैर संवैधानिक काम हो र संविधानलाई संविधान जिउँदो छ भनेको छ, त्यसका दफाहरू धाराहरू खारेज भएका छन्। यसको बारेमा संविधान बनाउने दलले संविधानलाई लिगमा ल्याउन लाग्ने कि नलाग्ने? पहिले त संविधान लिगमा ल्याउन लाग्नु पर्ला नि, अनि त्यसपछि मात्रै निर्वाचन हो कि के हो भनेर जानुपर्छ। संविधान लिगमा आउने बाटो एउटा मात्रै बाटो विगतको फैसला र नजिरले पनि संसद पुनर्स्थापना हो। हामीले भनेका छौँ त्यो संसद पुनर्स्थापना गरेर पहिलो संसदले स्वाभाविक जेनजीले उठाएका मुद्दालाई संशोधन गरिनुपर्छ। अनि दलहरूले जेनजीकै मान्छे प्रधानमन्त्री बन्ने र बनाउने हो भने नि त्यसमा गैर संसद पनि प्रधानमन्त्री हुन सक्छ हुन्छ भन्ने कुरा चाहिँ हामीले संशोधन गर्नुपर्छ शर्तसहित।
केपी ओलीले म प्रधानमन्त्री हुन्न भनेर भनिसक्नुभयो। संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्री हुन्न, जेनजीका माग पुरा गर्ने र गैर सदस्य पार्लियामेन्टको सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संशोधन गरेर जेनजीका मुद्दा र अहिलेको आवश्यकता सम्बोधन गरेर अगाडि जानुपर्छ, स्पष्ट दृष्टिकोण राखिसकेको छ। त्यसै गर्दा म ऋषिजीलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने उहाँले दुईटा प्रस्ताव राख्नुभयो। एउटा हामीले हाम्रो पार्टीले राखेको प्रस्ताव, पार्लियामेन्ट पुनर्स्थापना प्रस्ताव अगाडि सार्नु भएको छ। अहिले काङ्ग्रेसहरू पनि, काङ्ग्रेसका सांसदहरू पनि स्वयं संसदको नेताले पार्लियामेन्ट पुनर्स्थापनाको लागि चाहिँ सिग्नेचर क्याम्पहरू सुरुवात गरिरहनु भएको छ। हामी हिजो 62-63 सालको आन्दोलनमा संविधानभित्रैबाट 83 सिट आन्दोलनकारी शक्ति माओवादीलाई राखेर हामीले संसद बनाएका थियौँ, अन्तिम संसद बनाएका थियौँ। भोलि पनि त्यो व्यवस्था गर्न सक्छ। हामीले अभ्यास गरेर त्यो अभ्यास सही साबित भएको छ। भोलि पनि जेनजीका मान्छेहरूलाई पार्लियामेन्टमा ल्याएर हामी अगाडि जान सक्छौँ। संविधान संशोधन जनताले चाहेको संविधान संशोधन गरेर अगाडि जाने छ भने प्रशस्त ठाउँ छन्। हाम्रो हिजो अभ्यास छ। आज त्यो अभ्यास छोडेर हामी क्रान्तिकारी बन्ने, अहिलेको यो विध्वंसलाई, हत्या हिंसालाई, मूर्तिका प्रहरीलाई मारेको चिजलाई रिकग्नाइज गरेर अगाडि जानुपर्छ भन्ने कुरा कुनै पनि संवैधानिक पार्टीहरूले, दलहरूलाई त्यसलाई स्वीकार गर्नु हुँदैन। न ती मरेका मान्छेहरूको आतङ्कमा मरेको होइन, ती सिस्टममा मरेका मान्छेहरूको आत्माको अपमान हुन्छ। त्यसले गर्दाखेरि आज हामीले पार्लियामेन्ट पुनर्गठन, यस अर्थमा पार्लियामेन्ट पुनर्स्थापना भएर अगाडि गयौँ भने मुलुकले निकास पाउँछ भनेर भन्छ। हामीले त भनेका छौँ, उहाँहरूले जस्तो होइन। यो सरकार असंवैधानिक हो। यो सरकारले कुनै अहिलेको नेपालको संविधानलाई हेर्दैन, देख्दैन, बुझ्दैन। पूर्व प्रधान न्यायाधीश सुशीलाजी आफै प्रधान न्यायाधीश हो, संविधान लेखिएको छ पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्दैन भनेर। त्यस्तो ठाउँमा म यो समस्या समाधान गर्छु भने उहाँले आउनुभएको छ। जेनजीको नाममा बुढी दिदीहरू प्रधानमन्त्री छन्, तिनले आवाजको प्रतिनिधित्व गर्छन्। यो मुलुकलाई तहस नहस गरेर बिजुलीलाई सिंह रूपमा भारतको पोल्टामा पुर्याउनेहरू उज्यालाका नेता छन्। आज विद्युत, जसको कारणले विद्युतका सबै आयोजनाहरू भारतसँग सम्झौता भएका छन्। अबको 20 वर्षपछि 10 वर्षमा 10,000 बिजुली भनेर भनिरहँदा 20 वर्ष भारतले 10,000 किन्ने भन्दा 7,000 को सम्झौता गरिसकेको छ, अब 3,000 मात्रै बाँकी छ। अहिले जसरी हाम्रो पेट्रोलियम पदार्थमा भारतको हात छ, उसले रोकेको दिन हामी अन्धकारमा बस्छौँ। अब 20 वर्षपछि फेरि सिंह बिजुलीको स्विच भारतमा पुग्दैछ। त्यो पुर्याउने कामको नेतृत्व गर्ने मान्छे अहिले क्रान्तिकारी भएका छन्, सबभन्दा राम्रो लोकप्रिय भएका छन्। उनी चाहिँ शुद्ध अरे, नन करप्ट अरे। प्रत्येक पाइला पाइला विद्युत प्राधिकरण र प्रत्येक आयोजनाभित्र कुलमानले गरेका भ्रष्टाचारहरू बिस्तारा आउँदैछन्। आज सायद जेनजीले उसको विरुद्धमा अख्तियार मुद्दा हाल्दैछ। हामीले सक्यौँ, हामीले दुःख मान्नु, हामीले बोकेर हिँड्यौँ महान मान्छे भनेर। कति राष्ट्रघाती थियो, कति देशद्रोही थिए, त्यो हामीले बुझेनौँ। ती मान्छेले अहिले जेनजीको नेतृत्व गर्ने, अहिले जेनजीको अपमान भइरहेको छ यी मान्छेहरूबाट। जेनजी इमान्दार जेनजीहरूले यसको बारेमा प्रष्ट कुरा राखिसक्नु भएको छ, त्यसको असन्तुष्टि जनाइसक्नु भएको छ। यी चिज हुन्। त्यसकारण अहिले जेनजीको माग र मुद्दा सम्बोधन गर्न पनि निर्वाचन होइन, पार्लियामेन्ट पुनर्स्थापना आजको आवश्यकता हो। म सबै राजनीतिक दलहरूलाई, प्रचण्डजीलाई र नेपाली कम्युनिस्ट पार्टीलाई आह्वान गर्न चाहन्छु, अब फुर्के कुरा गरेर हुँदैन, यथार्थमा संविधानलाई लिगमा ल्याउनको लागि लाग्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अब र चुनाव हुन्छ कि हुँदैन? हुँदैन, गराउन सक्दैनन्, किनभने चुनावमा शान्ति सुरक्षा चाहिन्छ। अस्ति जाँदा जाँदै तत्कालीन आइजी, तत्कालीन भन्नु पऱ्यो नि, आज बिदा हुनुभयो, तत्कालीन आइजी साहबले भन्नुभयो, यदि हामीलाई विश्वास नगर्ने हो भने हामीले ब्यालेट कसरी रक्षा गर्न सक्छौँ? हामीलाई ह्यारेस गर्ने हो भने प्रहरीको मनोबल त्यही छ। साँच्चै उहाँले सिङ्गो प्रहरी जवानको, प्रहरी सिस्टमको लाई प्रतिनिधित्व गरेर बोल्नुभएको छ। म स्यालुट गर्न चाहन्छु। स्थिति यही हो, शान्ति सुरक्षामा कायम गर्ने मान्छेहरू, राज्यको आदेश पालन गर्ने मान्छेहरूलाई मुद्दा चलाएर अगाडि बढ्ने भने कसले सुरक्षा गर्छ? हिजो जुन सरकारले आदेश त्यही मान्यो, अहिले जुन सरकार त्यही आदेश दिने हो। ती मान्छे कारबाहीको घेराभित्र होइन, उनीहरूको मनोबल बढाउन उठाउनु पर्ने कुरा थियो। म खापङजीलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। आज स्थिति त्यही हो। यति भनेपछि चुनाव हुन्छ कि हुँदैन भनेर होइन, प्रहरी आफै भनेको छ, गृह मन्त्रालय आफै भनेको छ, 6000 भन्दा मान्छे अपराधीहरू, भगौडाहरू, सार्प सुटरहरू बाहिर छन्, हतियार लिएर गएका छन्। अनि यो सिंहदरबार जलाउनेहरू अनि संसद भवन जलाउनेहरू अनि सर्वोच्च अदालत जलाउनेहरू अनि मेरा घर जलाउनेहरू अहिले पनि बाहिरै छन्, मान्छे पक्राउ परेका छन्, तर मेरो मुद्दा जारी भएको छैन, दायर भएको छैन, दर्ता गरेको छैन। अनि ती सबै अपराधी बाहिर छन् भने त्यो अपराधी पुलिस र सरकारको निगरानीभन्दा बाहिर छन्। अनि केही जेनजीहरू भन्दैछन् पुरानो पार्टीलाई उठ्न नदिने, निर्वाचन भए पनि अवैध घोषणा गर्ने, यो कुरा सुन्नुभएको छ, मिडियामा आएको छ नि। यी चिजलाई यदि पत्रकारहरू सबै राजनीतिक दलले नबुझ्ने भने कस्तो चुनावमा भाग लिएर चुनाव जित्ने हो? र आज चुनावको बारेमा जुन प्रश्न उठाएको छ, चुनाव हुँदैन। अब जहाँसम्म रह्यो नेकपा एमाले के गर्छ? नेकपा एमाले त जनताको बौद्ध जनवादी सिद्धान्त आत्मसात गरेको पार्टी हो। हामी जनपरिचालनमा लागिसकेका छौँ। हिजो मात्रै हामीले लाखौँ कार्यकर्ताहरू सडकमा उतारेका छौँ। यसले पार्लियामेन्ट पुनर्स्थापनाको आन्दोलन सँगसँगै जनतालाई परिचालित गरेर जनतासँग जोडिएर भोलि कुनै पनि निर्वाचन आए पनि नेकपा एमाले बहिष्कार गर्दैन, त्यसो सहभागी हुन्छ। म आग्रह गर्न चाहन्छु, आजको स्थिति भनेको राजनीतिको दुईटा धार छ। एउटा वर्तमान सरकारसँग आत्मसमर्पण गर्ने सत्ता पक्ष धार, नेपाली कम्युनिस्ट पार्टी पनि त्यही धारको प्रतिरोध गर्छ। अघि युवराजीले बोल्नुभयो, यसले काम गर्नुपर्छ। र सिङ्गो प्रतिपक्ष राष्ट्रियताको लागि, संविधानको लागि, नागरिक सुरक्षाको लागि, जनताको जनधनको रक्षाको लागि र आत्मविश्वासको लागि र कुनै पनि बाह्य शक्तिको दबावबाट नेपाललाई मुक्त बनाएर स्वाभिमान नेपाल बनाउनुको लागि नेकपा एमाले आफ्ना एजेन्डा अगाडि सारेर अहिले अगाडि आएको छ। यो एजेन्डामा सबै राजनीतिक दल त्यो ठाउँमा आउने छन्। अहिले छलफल र बहस भइरहेको छ। मलाई के गर्वको साथ भन्नु मन लाग्छ भने 2046 सालको जनआन्दोलन जति बेला भयो, तत्कालीन नेकपा माले संयुक्त सङ्घर्षको नीति लियो। त्यही नीतिको प्रतिफलस्वरूप काङ्ग्रेस सहकार्य सम्भव भएको हो। 46 सालको जनआन्दोलन सफल भएको हो। 2062 सालको जनआन्दोलन सफल भयो। हामीले जब गणतन्त्रको कारबाही, गणतन्त्रको नारा कम्युनिस्ट पार्टीको, तर हामीले कारबाहीको नाराको रूपमा गणतन्त्रलाई घोषणा गऱ्यौँ राजा ज्ञानेन्द्रको कुपछि। त्यसपछि काङ्ग्रेसहरू संवैधानिक राजतन्त्र छोड्न तयार भए, माओवादी साथीहरू शान्तिपूर्ण कोर्समा आउन सम्भव भयो। त्यो मदन भण्डारीको विचार जबरजको कारणले गर्दा त्यो कोर्स पुरा गर्न 62 सालको जनआन्दोलन हामीले सफल बनायौँ। म प्रमाणको रूपमा भन्न चाहन्छु, हामीले 47 सालमा संविधानमा बनाएको 27वटा असहमतिको बुँदा अन्तिम संविधानमा दफा दफा कायम गरेका छौँ। त्यो वैचारिक नेतृत्व हाम्रो थियो र भौतिक नेतृत्व माओवादीको हुन्थ्यो, अरू दलको हुन्थ्यो। त्यसै गरी अहिले पनि जुन दृष्टिकोण हामीले अगाडि सारेको संसद पुनर्स्थापन मार्फत जेनजीको माग पुरा गर्ने र गैर संसदहरू प्रधानमन्त्री बन्न सक्ने गरी संविधान संशोधन गर्ने र नयाँ राष्ट्रिय खाका तयार गरेर अगाडि बढ्ने जुन एजेन्डा हामीले अगाडि सारेका छौँ, यो नीति सही छ। त्यसकारण आजको आवश्यकता पार्लियामेन्ट पुनर्स्थापनाको हो भन्ने कुरा यहाँहरू समक्ष राख्दै बिदा चाहन्छु। धन्यवाद। मेरा कुरा सुनिदिनु भएकोमा र यसलाई प्रकाशन गरिदिनु हुने भएका सबै पत्रकार साथीलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।